एउटा भैँसीको मासु बेरे जसरी प्लास्टिकमा बेरेर ल्याएर आँगनमा सुताइएको छ। एउटा आमा फकालेर रुन सकेको छैन, एउटा आमा मनको बह भनेर रुन सकेको छैन। छोरा तँलाई मार्दै गर्दा, त्यो घाउमा पानी बस्दै गर्दा मेरो छोरा तेरो प्राण कसरी गयो होला, मर्दै गर्दा आमा भनिस् होला, मलाई सम्झिस् होला, आमा सम्झिन पाएको छैन। एउटा आमाले त्यो मनको बह पोख्न पाएको छैन। यसको कारण छ माथिल्लो घर हेऱ्यो त्यही मान्छे बन्दरले हेरिरहेको छ, तल्लो घर हेऱ्यो त्यही मार्नेको सिआइडीहरू बसिरहेको छ, वरिपरि मानिसहरूले घेरेका छन्, बिचमा एउटा महिला रुन पाएको छैन। हामीले बाँच्न पाएका छैनौँ। यहाँका दलितहरू स्वतन्त्रतापूर्वक बाँच्न पाएका छैनन्। यहाँका दलितहरूले निर्भीक ढङ्गबाट आफ्नो जिन्दगी जिउन पाएका छैनन्। तर मर्दै पनि यहाँका दलितहरू मरेर रुन पाएका छैनन् भने यसका लड्ने यहाँकै युवा हुनुपर्छ। यसका विरुद्धमा जाग्ने कि नजाग्ने, यो अन्यायको विरुद्धमा लड्ने कि नलड्ने, यो अन्यायको विरुद्धमा उठ्ने कि नउठ्ने, हामीले एउटा सङ्कल्प गर्नुपर्ने बेला आएको छ।